कृपया यदि हजुर मकर राशिको हुनुहुन्छ या त हजुरको परिवारमा, हजुरको घरमा कोही मकर राशिको आफ्नो आफन्त हुनुहुन्छ, ल आउनुहोस्। यदि आफ्नो छ भने पनि, आफन्तको छ भने पनि यो भिडियो अन्तिमसम्म नछुटाएर हेर्नुहोला। मकर राशिको लागि नयाँ वर्ष 2083 साल स्वास्थ्य, शिक्षा, रोजगार, वैदेशिक यात्रा, प्रेम सम्बन्ध, दाम्पत्य जीवन लगायतका यावत यावत कुराहरू सबै मकर राशि हुनेहरूको लागि 2083 साल वैशाखदेखि चैतसम्मका हरेक महिनाहरू कस्ता रहनेछन् भन्ने विषयमा रहेर आज यो भिडियो तयार हुँदैछ। कृपया यदि हजुर पनि मकर राशिको विषयमा प्रतीक्षामा हुनुहुन्छ र कसैको पनि मकर राशिको सुन्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म सुनेर अवश्य पनि लाभ लिनुहुनेछ भन्ने आशा अपेक्षा मैले राखेको छु। मकर राशिको भिडियो सुरु गर्नु पूर्व, मकर राशिको वार्षिक राशिफल भन्नु पूर्व यहाँलाई एउटा सानो अनुरोध, यदि मिल्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो यस भिडियो प्रथम पटक पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरेर त्यसै गरी बेल आइकन दबाएर अलमा क्लिक गर्नुभयो भने हामीले पोस्ट गरेका हरेक भिडियोहरू हजुरको युट्युबमा हरेक दिन स्वतः देखिनेछन्। कृपया त्यति काम गर्न मिल्छ भने गर्नुहोला है त। ल आउनुहोस्, ढिला नगरेर मकर राशि हुनेहरूको लागि 2083 साल नयाँ वर्ष 2083 साल वार्षिक राशिफल कस्तो रहनेछ भन्ने विषयमा हामी अगाडि बढौँ। जस्तो भो जा जी जु जे जो खा खी खु खे खो गा गी यति अक्षरबाट हजुरको नाम आउँछ भने हजुरको राशि मकर हुन्छ। ल आउनुहोस्, मकर राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल साँच्चै फलीभूत वर्ष रहनेछ। परोपकारी कार्यमा अभिरुचि बढ्नेछ। मित्र पक्षबाट पनि लाभको योग देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ, नेतृत्व क्षमता वृद्धि हुनेछ। साथै नोकरीमा हुनुहुन्छ भने पदोन्नति बढुवा हुने योग पनि रहेको छ। नयाँ नयाँ अवसरहरू 2083 सालमा मकर राशिको लागि प्राप्त हुनेछन्। नयाँ अवसर खोज्नेका निम्ति यो वर्ष साँच्चै सुखद वर्ष रहनेछ। कला साहित्यको पक्ष मध्यम रहनेछ। तैलीय अर्थात् तेल सम्बन्धी वस्तुसँग कर्म गर्दा विशेष लाभदायक वर्ष रहनेछ मकर राशिको। आर्थिक पक्ष भने यो वर्ष मिश्रित फलदायी वर्ष रहनेछ। आर्थिक क्षेत्रबाट मिश्रित फल मिल्नेछ। खर्चमा वृद्धिको योग देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय सुखद रहनेछ। व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ। सेयर व्यवसायमा वृद्धि हुनेछ। लगानीका अवसरहरू नयाँ नयाँ प्राप्त भइरहनेछन्। आर्थिक कारोबारमा बुद्धि पक्षको प्रयोग गर्दा लाभ प्राप्त हुनेछ। आर्थिक कारोबार गर्दा, काहीँ पनि लगानी गर्दा बडो सोच विचार बुद्धि पुर्याएर मात्रै गर्दा राम्रो हुनेछ। पारिवारिक पक्ष सुमधुर रहनेछ। वैवाहिक जीवन पनि सुखद रहनेछ। यदि उमेर पुगेको छ, त्यसपछि अविवाहित हुनुहुन्छ भने विवाहका योग पनि यस वर्ष बन्नेछन्। प्रेम पक्ष सबल रहने देखिन्छ। प्रेमिल यात्राका अवसरहरू प्राप्त हुनेछन्। मैत्री भावमा वृद्धि हुनेछ। शैक्षिक क्षेत्र हेर्दा यो वर्ष उन्नत हुने देखिन्छ, उन्नति प्रगति हुने देखिन्छ। कलात्मक पक्षको अध्ययन विश्लेषण लाभदायी रहनेछ। वैदेशिक यात्राको योग पनि देखिन्छ। शिक्षा र अनुसन्धानका क्षेत्रमा उत्कृष्ट परिणाम हात लाग्ने देखिन्छ। प्राविधिक क्षेत्र पनि लाभदायी देखिन्छ। स्वास्थ्यको क्षेत्रले यो वर्ष मध्यम देखिन्छ। कफ, वात, पित्त आदि प्रकृतिका विकारहरू शरीरमा रहन सक्नेछन्। विशेष गरेर निरन्तर योग अभ्यास र प्राणायाम गरेर शरीरलाई स्वस्थ राख्न सक्नुहुनेछ। त्यसैगरी आध्यात्मिक दृष्टिले यो वर्ष फलीभूत वर्ष रहने देखिन्छ। वार्षिक यात्राका अवसरहरू मिल्नेछन्। माङ्गलिक कार्यको योग पनि देखिन्छ। सार्वत्रिक कल्याणार्थ के गर्नुहोला त भने मकर राशि हुनेहरूले विशेष गरेर भगवान शङ्करको आराधना गरेर अगाडि बढ्नुहोला। शङ्करलाई हृदयमा राखेर मात्र अगाडि बढ्नुहोला। त्यसैगरी वर्षभरिलाई हेर्दाखेरि, हरेक महिनालाई हेर्दाखेरि मकर राशि हुनेहरूको लागि यस वर्ष, मकर राशि हुनेहरूको लागि यस वर्ष जस्तो वैशाखमा रोगको भय र मानहानि हुने देखिन्छ। जेठमा धननाश, चिन्ता, असारमा शत्रुनाश, सुख प्राप्ति, श्रावणमा लामो यात्रा, खर्चमा वृद्धि, भाद्रमा पारिवारिक समस्या आइलाग्ने, असौजमा मान सम्मानमा असर, कार्तिकमा कार्यवृद्धि, सुख कार्यवृद्धि र सुख कार्तिकमा, मङ्सिरमा धनलाभ र सुख प्राप्ति, पुषमा पीडा र भए अशान्ति, माघमा स्थान परिवर्तन, त्यसपछि फागुनमा मानहानि र चैत्रमा धनलाभका योगहरू यसरी वर्षभरि देखिन्छन्। विशेष गरेर मकर राशि हुनेहरूको लागि बृहस्पति शुभ फलदायी रहेकोले आम्दानीका स्रोतहरू बढ्ने देखिन्छन्। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्ने देखिन्छ। जीवनमा बृहस्पति शुभ रहेको छ। हेर्नुहोस् है, बृहस्पति शुभ ग्रह, बृहस्पति ब्राह्मण ग्रह, बृहस्पति गुरु ग्रह, ग्रहहरूको गुरु ग्रह कुन हुनुहुन्छ त भने बृहस्पति ग्रह हुनुहुन्छ। मकर राशि हुनेहरूको लागि यस वर्ष बृहस्पतिले शुभ गोचरमा चलेर राम्रो नजर दिँदैछ मकर राशि हुनेहरूको लागि। त्यो भएर यानि कि मकर राशि हुनेहरूको 2083 साल बृहस्पतिबाट यदि पाप ग्रहसँग हजुरको जन्मकुण्डलीमा पाप ग्रहसँग पनि बसेको छैन र पाप स्थानमा पनि बसेको छैन भनेपछि बृहस्पतिले हजुरको जीवनलाई झकी झकाउ चकी चकाउ बनाउनेछ। धनका आगमनहरू वृद्धि हुनेछन्। त्यसपछि शुभ कार्यमा मात्रै हजुरको वर्ष व्यतीत हुनेछ। त्यसपछि बडो राम्रो वर्ष बन्नेछ, बडो हर्ष उत्साहको वर्ष बन्नेछ बृहस्पतिको कारणले मकर राशि हुनेहरूलाई। साँच्चै मकर राशिलाई बृहस्पतिले यस वर्ष स्वास्थ्य, शिक्षा, रोजगार र दाम्पत्य जीवनमा विशेष सफलता दिनेछ, विशेष सफलता दिनेछ। त्यो भएर यदि बृहस्पति राम्रो ठाउँमा छ भनेपछि यहाँको अब सफलताका दिनहरू आइरहेका छन्। सफलताका दिनहरू हजुरको नजिक नजिकमा पुग्न खोज्दैछन्। कुनै पनि नयाँ कार्य सुरु गर्दै हुनुहुन्छ भने भगवान शङ्करलाई आराधना गरेर कार्य सञ्चालन गर्नुहोला, कार्य प्रारम्भ गर्नुहोला। गुरु बृहस्पतिले हजुरलाई राम्रो प्रतिफल दिँदै हुनुहुन्छ। आफ्नो गुरु, आफ्नो जीवनमा गुरु जो हुनुहुन्छ, गुरुसँग राय सल्लाह गरेर, गुरुसँग आशीर्वाद लिएर, गुरुसँग सोधेर कार्य गर्नुभयो भने हजुरको जीवन साँच्चै 83 सालमा एउटा छलाङ मार्नेछ मकर राशि हुनेहरूको लागि 2083 सालले। राधे राधे। यहाँलाई धेरै धेरै धन्यवाद यति बेलासम्म हाम्रो यस च्यानलमा रहेर भिडियो हेर्नुभएकोमा। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है। राधे राधे।